दर्शकवृन्द, आजहरूलाई फेरि हजुर 2026 साल 6 महिना 11 तारिकको राशिफल लिएर निशान ज्योतिष हाजिर भएको छ हजुरहरू सामान्य। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको आज राम्रो दिनमा गर्न सकिन्छ। मेष राशिको साथीभाइलाई केही चिन्ता भए पनि त्यहाँबाट मुक्त हुने, पुरानो रोगहरू निको हुने, प्रेममा सफल हुने। मेष राशिको आज भाग्य फर्सको हिसाबले 80% भाग्य छ। त्यसमा अझ गरिबलाई खाना खुवाइदिनु भने अझ भाग्यहरू राम्रो हुन्छ। त्यस्तै अब वृष राशिको आज त्यति राम्रो योग मान्न सकिँदैन। तपाईँले कुनै व्यथाहरूमा, कुनै अल्झनमा वा वाद विवादमा नपर्नुहोला। नयाँ कामहरू गर्दा पनि अलिक सोचे सम्झेर गर्नुहोला। आज वृष राशिको भाग्य पर्सेन्टको हिसाबले 55% मात्रै भाग्य छ। त्यसैले गरिबलाई कपडा दान दिनु भने अझ राम्रो हुन्छ। त्यस्तै मिथुन राशि आज सबैभन्दा राशिमा राम्रो योग भाग्य भएको राशिमा सफल पर्न सफल भएको छ। मिथुन राशिको साथीभाइले नयाँ काम खोल्ने, नयाँ धनको स्रोत हुने, प्रेममा सफल हुने, पुराना साथीभाइहरूसँग भेट हुने, भाग्यको हिसाबले 90% भाग्य योग छ। यसमा नि अझ तपाईँले अझ गरिबहरूलाई खाना राम्रो तरिकाको खुवाइदिनु भने अझ राम्रो हुने योग छ। त्यस्तै कर्कट राशिको साथीभाइहरूको पनि आज राम्रो योग मान्न सकिन्छ। कर्कट राशिको साथीभाइहरूको पुरानो रोकिएको कामहरू हुने, रोगहरू लागे पुरानो रोगहरूबाट मुक्त हुँदै जाने। अब यस्तो कर्कट राशिको भाग्य पर्सेन्टको हिसाबले भन्नुहुन्छ भने 80% भाग्य योग छ। यसमा पनि अझ चेलीबेटीहरूलाई वा लेडिजहरूलाई सेवा गर्नु भने अझ राम्रो योग मान्न सकिन्छ। त्यस्तै सिंह राशि आजको राशिमा त्यति राम्रो योग मान्न सकिँदैन। सिंह राशिलाई आज सबैभन्दा खराब राशिको भाग्यको तुलनाको रूपले अरू राशिभन्दा सिंह राशिको अलिक खराब दिन मान्न सकिन्छ। त्यसैले तपाईँ कुनै कामहरू गर्दा सोचेर, कुनै कामहरू वाद विवादमा नपर्ने, आफ्नो जसरी हुन्छ आज राम्रो दिन निकाल्न खोज्ने वा तपाईँको कुनै झमला झन्झटतिर नपर्ने, गाडी चलाउँदा वा गाडी हाँक्दा वा कुनै डिसिसन लिँदा सोच समझेर गर्ने। भाग्यको पर्सेन्टको हिसाबले आज सिंह राशिको 55% मात्रै भाग्य छ। यसमा पनि तपाईँले अलिकति गर, अलिकति शिव आराधना गर्नुभयो भने अलिकति यसलाई योग्य बनाउन सकिन्छ। त्यस्तै तपाईँको कन्या राशि आयो। कन्या राशिको पनि आज मोटामोटी त्यति राम्रो मान्न सकिँदैन। कन्या राशिको साथीभाइले कुनै गाडीमा वा एक्सिडेन्ट वा झमेलाबाट बच्ने। कन्या राशिको पनि आज त्यति राम्रो योग्य पर्दैन। भाग्यको हिसाबले पनि कन्या राशिको आज 60% मात्रै छ। यसमा नि अझ तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु, 5जना गरिबहरूलाई खाना खुवाइदिनु भने त्यसको केही झमेलाबाट बाँच्न सकिन्छ। त्यस्तै तुला राशिको आज राम्रो दिन मान्न सकिन्छ। तुला राशिको साथीभाइले धनको स्रोत प्राप्त हुने, पुरानो रोकिएको कामहरू हुने, तपाईँको आज तुला राशिको राम्रो योग मान्न सकिन्छ। किनभने यसको तुला राशिको भाग्य पर्सेन्ट 75% भाग्य छ। यसमा नै अझ तपाईँको हनुमानजीको मन्दिरमा गएर हनुमानजीको खुट्टाको टिका लगाइदिनु भने तपाईँको अझ राम्रो, हनुमानको आरती गर्नुभयो, हनुमानको चालिसा पढ्नु भने अझ राम्रो मान्न सकिन्छ। त्यस्तै वृश्चिक राशिको आज राशिफलको तुलनाले हिजोको भन्दा अलिकति त्यति राम्रो छैन, तर त्यस्तो नराम्रो पनि होइन, तर सालाखाला भन्दाखेरि वृश्चिक राशिको मोटामोटी मध्यम योग छ। तपाईँको काममा सुरुवात हुने, तपाईँको एउटा औजा आउने, यस्तो खालको वृश्चिक राशिको योग छ। भाग्यको हिसाबले वृश्चिक राशिको आज 65% मात्र, 65देखि 70%मा काम हुनुहुन्छ। यसमा नै अझ तपाईँले शिवको आराधना गर्नुभयो भने अझ राम्रो हुन्छ। त्यस्तै धनु राशिको आज धेरै राम्रो योग मान्न सकिन्छ। धनु राशिको राशिफलमा भाग्यको सबैभन्दा राम्रो योग्य राशि पनि भन्न सकिन्छ आजको दिनलाई। धनु राशिको पुरानो साथीभाइहरूसँग भेट हुने, प्रेममा सफल हुने, नयाँ बिजनेसमा आइडिया आउने, तपाईँले कहीँ पनि गएर बोल्न सक्षम हुने धनु राशिको आज राम्रो योग मान्न सकिन्छ। अझ धनु राशिको साथीभाइले गरिबलाई खाना खुवाइदिनु, कपडा दान गर्नु भने अझ राम्रो योग मान्न सकिन्छ। त्यस्तै कुम्भ राशिको राम्रै योग मान्न सकिन्छ। कुम्भ राशिको साथीभाइले आज नयाँ काम हुने, नयाँ कामको सुरुवात हुने, राम्रो साथीभाइहरूसँग भेट हुने। तपाईँको आज कुम्भ राशिको 75% भाग्य छ, मोटामोटी राम्रो योग, मध्यम वर्गबाट राम्रो योग मान्न सकिन्छ। अझ कुम्भ राशिको साथीभाइहरूले तपाईँले गएर कुनै पनि ठाउँमा गएर शिवको आराधना गर्नुभयो वा शिव मन्दिरमा पानी चढाउनु भयो भने वा शिवको आराधना गर्नु भने कुम्भ राशिको मान्न सकिन्छ। त्यस्तै मीन राशि, राशिहरूमा हिजो मीन राशिको त्यति राम्रो थिएन, आज मीन राशिको धेरै राम्रो योग मान्न सकिन्छ। तपाईँहरूले नयाँ ऊर्जा थपिने, तपाईँको काममा नयाँ साथीभाइ भेट्नुहुने, नयाँ बिजनेस स्टार्ट हुने। त्यसैले कुम्भ राशिको आज राम्रो योग मान्न सकिन्छ। कुम्भ राशिको आज साँच्चै हेर्ने भने मीन राशिको साँच्चै हेर्नु भने राशिफलमा सबैभन्दा राम्रो योग मीन। हिजो मीन राशि त्यति राम्रो छैन। आज नयाँ स्रोत खुल्ने, रोकिएको कामहरू राम्रो हुने, तपाईँको बिरामीहरू छ भने निको हुँदै जाने, नयाँ साथीभाइलाई भेट हुने आज मीन राशिको 85% भाग्य योग छ। पर्सेन्टको हिसाबले हामीले जहिले पनि तपाईँ राशिफलभन्दा त्यसको हामीले पर्सेन्ट दिएको हुन्छ, त्यो पर्सेन्टको अनुसारले तपाईँलाई भाग्यमा थाहा हुनसक्छ। आज 85% मीन राशिको भाग्य छ भन्दा मीन राशिको आज राम्रै योग मान्न सकिन्छ। यति भन्दै तपाईँले जुन माया र खुसी दिनुभएको छ, तपाईँले जुन मलाई एउटा राशिफल भनेर तपाईँहरूको भाग्यमा केही टेवा दिने मौका दिनुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै खुसी छु। तपाईँले यसरी नै मलाई खुसी र माया दिँदै जानुहोस्। तपाईँहरूलाई म जति सक्दो केही सन्तुष्टि बनाउनेछु। हरेक दिन राशिफल भन्दै जानेछु। आज तपाईँलाई सबैभन्दा राम्रो राशिमा दुईवटा राशि, सबैभन्दा खराब राशिमा दुई तिनवटा राशि भन्छु, सबैभन्दा राम्रो पनि भनिदिन्छु। तर जति नै खराब भयो भने तपाईँले हामीले गरिबलाई दान दिनुभयो, कसैलाई सेवा गर्नुभयो, भगवान्को आराधना गर्नुभयो भने त्यो खराबबाट केही टर्ने योग्य हुन्छ। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।